आजको यो 20औं वार्षिक साँडो सभालाई भव्य र सभ्य रूपले सफल पार्न यस संस्थाको निम्तोमा प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रतिनिधि सभा सदस्य श्री तिलबहादुर मत छेत्रीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने प्रदेश सभा सदस्य श्री रोशन गाहाज्यू, विष्णु लामिछानेज्यू, जनकलाल श्रेष्ठज्यू, त्यसै गरी मञ्चमा आसन गर्नुहुने विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाका विभिन्न सेवा केन्द्रबाट आबद्ध भई 20औं साँडो सभा पाल्नुहुने सम्पूर्ण शेर सदस्यज्यूहरू, पत्रकारज्यूहरू, संस्थाले यो सालदेखि प्रत्येक आफ्नो सेवा केन्द्रमा क्षेत्रीय साँडा सभाका गुनासाहरू सुन्ने अवसर पाउने सिकाइ हामीलाई अहिलेको क्षेत्रीय साँडा सभा प्राप्त भएको छ। किनभने हामीले हाम्रा सम्पूर्ण सदस्यज्यूहरूलाई यहाँ उपस्थित गराउन नसक्ने अवस्था, व्यवस्थापन गर्न नसक्ने अवस्था रहेको हुँदा हामीमा अहिले डेढगाउँ बुलिङटारदेखि नवलपुरको मध्यभाग र यहाँहरूको विषयमा जानकारी गराउँदै यस संस्थाको निम्तोमा यहाँहरूले आफ्ना कति महत्त्वपूर्ण कामहरू छोड्दै थाती राख्दै यस कार्यक्रमलाई प्राथमिकता दिँदै यहाँ पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत सबलाई सर्वप्रथम म।
र हाम्रो अगाडि खुद्रुके पनि रहेको छ र यो खुद्रुकेमा पनि सिक्का पैसा राखेर यस कार्यक्रमलाई विधिवत रूपमा सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि म हाम्रा प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूलाई पनि विनम्र अनुरोध गर्दछु। र जोरदार तालीले यस उद्घाटन सत्रलाई सफल पारिदिनुका लागि उपस्थित सम्पूर्णमा विनम्र अनुरोध गर्दछु। जसरी दियोले उज्यालो छरिरहेको छ त्यसरी नै यस नव प्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेड कार्यक्रम मार्फत चेतनाको दियो बाल्न प्रयासरत रहेको छ। यहाँहरूले दिनुभएको साथ, सहभागिता, प्रेरणाले आज हामी नवलपरासी जिल्लाका
साउन्डै सुन्ने छैन हामीले त।
र म क्रमशः नाम पढेर सुनाउन चाहन्छु। आजको यस कार्यक्रममा हाम्रा ज्येष्ठ नागरिकहरू सम्मानित हुँदै हुनुहुन्छ। यस नव प्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा आबद्ध सदस्य श्री भागीरथ काफ्लेकी आमा पार्वता रायमाझीज्यू, त्यसै गरी कमला खरेलज्यूकी सासू आमा बिना बस्यालज्यू, त्यसै गरी रूपा कुँवर सदस्यको बुवा दुर्गा बहादुर थापाज्यू, त्यसै गरी दाङमाया दौलामी मगर श्री प्रेमलाल सापकोटाज्यू, त्यसै गरी जित कुमारी शाहीकी सासू आमा भीम कुमारी शाही ठकुरीज्यू, त्यसै गरी मनिषा थापा मगरकी सासू आमा दिलमाया थापा मगरज्यू, आनन्द राज जैसी ज्यूको बुवा डुलनाथ ढुङ्गानाज्यू, त्यसै गरी श्री रुमबहादुर खत्रीज्यूको आमा मणिकला खत्रीज्यू, त्यसै गरी मिरमाया तामाङ की सासू आमा तेलमाया लामाज्यू, त्यसै गरी गङ्गादेवी पाण्डे की सासू आमा अम्बिका पाण्डेज्यू, त्यसै गरी रम्बादेवी आचार्यका पति बुद्धिसागर आचार्यज्यू, बालकृष्ण पुरीज्यूको आमा बाटुला पुरीज्यू, त्यसै गरी गङ्गादेवी खत्री छेत्रीको श्रीमान पद्म बहादुर खत्री छेत्रीज्यू, गीता खाँड ठकुरीको सासू हेमकुमारी खाँडज्यू, त्यसै गरी अन्जु नगरकोटीकी सासू आमा कृष्ण नगरकोटीज्यू, त्यसै गरी गङ्गा गुरुङकी आमा देवमाया गुरुङज्यू, माया थापाको ससुरा बुवा पहलसिंह तुलसी गैरेज्यूकी सासू आमा खगी कुमारी गैरेज्यू, मिरा कुमालका ससुरा बुवा गोटे कुमालज्यू, ससुरा बुवा एकराज भूषाज्यू, त्यसै गरी ऋतुमाया महत्तोकी आमा सुमित्रा महत्तोज्यू, त्यसै गरी कुसुम बागबलकी सासू आमा हरिकला बागबलज्यू, त्यसै गरी ध्रुव थापा छेत्री ज्यूकी आमा चन्द्रकला थापा छेत्रीज्यू, त्यसै गरी छलकुमारी सापकोटाका ससुरा चन्द्रकान्त सापकोटाज्यू, त्यसै गरी शीतल लामिछानेका।
छ भने विभिन्न शीर्षकमा हालसम्म कुल 4 अर्ब 83 करोड 29 लाख 58,648 मात्र कर्जा वितरण गरी 3 अर्ब 95 करोड 91 लाख 74,587 रुपैयाँ असुल गरी लगानीमा बाँकी रु 87 करोड 37 लाख 84,061 मात्र रहेको जानकारी गराउन चाहन्छु। संस्थाले 2073-74 को खाताबन्दीमा रु 3 करोड 4 लाख 44,558 रुपियाँ 9 पैसा सञ्चालन बचत गरी संस्थाको विनियम अनुसार विभिन्न कोषमा विभाजन गरेको छ। संस्थाद्वारा क्षेत्र तथा सेवा केन्द्रको विस्तार गर्दै विपन्न वर्गहरूलाई लक्षित गरी सञ्चालन गरिएको नवप्रतिभा जीविकोपार्जन लघुवित्त कार्यक्रमले आर्थिक तथा सामाजिक रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्दै वित्तीय बजारमा प्रभाव पारेको देखिन्छ भने हजारौं विपन्न परिवारको बासबास र आय आर्जनमा योगदान पुर्याएको विश्वास दिलाउन चाहन्छु। साथै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाले यस संस्थामा गरेको अध्ययन भ्रमण एवं संस्थाद्वारा गरिएको अन्य राष्ट्र तथा अन्तर्राष्ट्रिय अध्ययनबाट प्राप्त अनुभव, सिकाइ एवं पृष्ठपोषणलाई आत्मसात गर्दै सहकारी मार्फत लघुवित्त क्षेत्रमा उल्लेखनीय कार्य गरेको सहकारीको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। संस्थाद्वारा तय गरेका कार्यक्रमहरूलाई सदस्य र सरोकारहरूलाई पुर्याउन स्थानीय एफएम टेलिभिजनसँग सहकार्य गरी सञ्चालन गरेका नवप्रतिभा सहकारी सन्देशलाई थप प्रभावकारी बनाउने लक्ष्य लिएको छु। संस्थाको कार्यक्षेत्रभित्र रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रलाई प्रवर्धन, संरक्षण, प्रचार प्रसारमा ल्याई सक्रिय भूमिका खेली स्थानीय सदस्यहरूलाई स्वरोजगारको अवसर सिर्जना गर्ने रणनीति तय गरेको छु। अतिथिगण एवं सदस्यज्यूहरू, संस्थाका मुख्य नीति यस सभामा समक्ष राख्न चाहन्छु।
पुँजी वृद्धि। सहकारी संस्थाको मेरुदण्ड भनेकै पुँजीको संरचना हो। तसर्थ थोरै पुँजीबाट सहकारी अभियान सुरु गरिएको यस साकोशको विगतको इतिहास र कारोबार सञ्चालनमा हुँदै गरेको वृद्धि पुँजी कोष वृद्धिमा योगदान पुर्याउने लक्ष्य यसै साधारण सभामा संशोधन गर्न लागि र विनियममा चुक्ता सेयर पुँजी 25 करोड र हाल कायम भएको रु 5,03,76,000 मा थप गरी चालु आवको अन्त्यमा 7 करोड पुर्याउने लक्ष्य लिएको छु।
57 रुपैयाँ 44 पैसा रहेकोमा 43.10 प्रतिशतले वृद्धि भई रु 83,71,90,865 रुपियाँ 58 पैसा। आर्थिक वर्ष 2072-73 कुल आम्दानी रु 8,96,52,546 रुपियाँ 40 पैसा रहेकोमा 37.13 प्रतिशतले वृद्धि भई रु 12,29,42,216 रुपियाँ छ। कुल खर्च रु 6,47,31,531 रुपियाँ 80 पैसा रहेकोमा आर्थिक वर्ष 73-74मा 42.89 प्रतिशतले वृद्धि भई रु 9,24,97,657 रुपियाँ 97 पैसा र आर्थिक वर्ष 72-73मा सञ्चालन बापत बचत रु 2,49,21,014 रुपियाँ 60 पैसा रहेकोमा 22.16 प्रतिशतले वृद्धि भई आर्थिक वर्ष 73-74मा रु 3,04,44,558 रुपियाँ 9 पैसा भएको छ। सेयर पुँजीतर्फ गत आर्थिक वर्षमा रु 3,01,78,600 रुपियाँ सेयर पुँजी रहेकोमा आर्थिक वर्ष 73-74मा 54.84 प्रतिशतले वृद्धि भई रु 4,67,27,200 रुपियाँ पुगेको छ। निक्षेप सङ्कलनतर्फ गत वर्ष बचतमा रहेको रु अक्षरूपी 30,65,59,077 रुपियाँ 57 पैसामा 30.94 प्रतिशतले वृद्धि भई रु 40,14,21,488 र 88 रुपियाँ 51 पैसा पुगेको छ। ऋण लगानीतर्फ ऋण लगानी तथा असुलीतर्फ आर्थिक वर्ष 2072-73 को कुल लगानीमा रहेको ऋणमा आर्थिक वर्ष 2073-74मा 1,30,36,91,593 रुपियाँ थप गरी 4,21,54,30,448 रुपियाँ कुल ऋण लगानी गरेको छ भने आर्थिक वर्ष 2072-73 को कुल ऋण असुलीमा आर्थिक वर्ष 73-74मा 1,05,26,27,840 रुपियाँ थप असुली गरी 3,44,84,35,872 रुपियाँ कुल ऋण असुली गरी आर्थिक वर्ष 73-74मा लगानीमा रहेको रकममा 48.66 प्रतिशतले वृद्धि भई 76,69,94,500।
बाँकी रहेको छ।
स्वरूप प्रशंसा पत्र प्रदान गरिएको छ। यस नव प्रतिभा साकोशप्रति यहाँको भूमिका अझ उच्च रहने आशा एवं विश्वासका साथ उत्तरोत्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। मोहन सिंह बागबल सचिव, रामप्रसाद काफ्ले प्रमुख कार्यकारी निर्देशक, माननीय तिलबहादुर महत छेत्री प्रमुख अतिथि, प्रतिनिधि सभा सदस्य, निर्वाचन क्षेत्र नम्बर 2 बर्दघाट सुस्ता पूर्व नवलपरासी, चन्द्रमणि खरेल अध्यक्ष। यसै गरी विकलाङ्ग सदस्यहरूलाई प्रदान गर्ने प्रशंसा पत्रमा यही बेहोरा भएको यहाँहरूमा जानकारी गराउँछु र उहाँहरूलाई सम्मान गरिदिनुका लागि बर्दघाटमा आबद्ध सीता कुमारी चौधरीजी हुनुहुन्छ। सरावल गाउँपालिका वडा नम्बर 3 पटनीबाट हुनुहुन्छ सीता कुमारी चौधरीज्यू। र उहाँहरूको सम्मानमा जोरदार ताली बजाइदिनुको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी बालकुमारी गुरुङज्यू देवचुली 17 झराईबाट हुनुहुन्छ। उहाँ हाम्रो सेवा केन्द्र रौजरमा आबद्ध हुनुहुन्छ। त्यसै गरी बालकुमारी मगरजी हुनुहुन्छ गैराकोट 10 कोटियमबाट। त्यसै गरी सेवा केन्द्र गिरबारीबाट गोमाया ढेकाजी हुनुहुन्छ। गर्नका लागि, जीवनमा सङ्घर्ष गर्नका लागि ऊर्जा प्रदान गर्ने, प्रेरणा प्रदान गर्ने उद्देश्यले हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूमा अवगत गराउँदैछु।
कार्यकारिणी च्याप्प छोटो मलाई धेरै बोल्नु मलाई कार्यकारिणीलाई उहाँलाई तल लगेर फेरि झारेर खिच्नुहुन्छ।
विनम्र अनुरोध गर्दछु। यसमा पनि देव विकास ब्याङ्कको चेक रहेको छ रु 45,000को। र धन्यवाद सम्पूर्णलाई सक्रिय सहभागिताको लागि। उहाँहरूलाई जोरदार तालीले हौसला प्रदान गरिदिनु, प्रेरणा प्रदान गरिदिनु म विनम्र अनुरोध गर्दछु। र उक्त प्रशंसा पत्रमा लेखिएको बेहोरा म यहाँहरूमा वाचन गरेर सुनाउन चाहन्छु। त्यसै गरी सम्मानित हुनेमा हुनुहुन्छ गीता काउछा विनय त्रिवेणी 2 तल्लो ज्यामिरे। त्यसै गरी कल्पना आचार्य उपाध्याय मध्यबिन्दु 4 लुसलहरी। त्यसै गरी मनकुमारी गाहा काउसती 2 प्रगति टोल। त्यसै गरी सवारी हरिजन सुस्ता 1 बरुवा। त्यसै गरी रेवती ठाडा विनय त्रिवेणी 5 चिडिया।
छेउछेउ उता राखेको हुन्छ, उतापट्टि छेउछेउ उता लाइन उतातिर
त्यसै गरी लक्ष्मी विक गैराकोट 14 टाउन बागर। त्यसै गरी नारायणी पौडेल देवचुली 3 केउरनी।
उता छेउछेउतिर लाइन भन त, उता छेउछेउ त्यो छेउतिर लाइन उहाँबाट लाइन
त्यसै गरी रम्भादेवी खबर सुस्ता 3 श्रीनगर। बसन्ती घिमिरे विक बुलिङटार 3 सिगुवा। राधादेवी गोटे बुलिङटार 6 घुमाउरे।
यता लाइन लाउनु त्यहाँ
हामीले सम्पूर्ण सेवा केन्द्रहरूबाट उहाँहरूलाई छनौट गरेर सभा समक्ष सम्मानित गर्नका लागि उपस्थित गराएका छौँ।
अलि छेउ बस्नु छेउ।
र आगामी दिनमा ज्यूलाई पनि उहाँहरूलाई प्रशंसा पत्र प्रदान गरिदिनुका लागि, सम्मान गरिदिनुका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस मध्यबिन्दु नगरपालिका वडा नम्बर 15 वडा महिला सदस्य दुर्गालक्ष्मी काफ्लेज्यूलाई पनि उहाँहरूलाई सम्मान गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
तपाईँले लिड गर्ने होला नि त।
प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय तिलक महतज्यू, माननीय विशिष्ट अतिथि माननीय सांसद रोशन गामगरज्यू, माननीय जनकलाल श्रेष्ठज्यू लगायत मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिगण र यस सहकारीसँग सम्बन्धित कार्य समितिका साथीहरू र विभिन्न ठाउँबाट आजको यस कार्यक्रम सफल पार्न, आफ्नो संस्थाको साधारण सभा सफल पार्नको लागि उपस्थित तपाई सम्पूर्ण आदरणीय महानुभावहरू, प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय तिलक महतज्यू, माननीय विशिष्ट अतिथि माननीय सांसद रोशन गामगरज्यू, माननीय जनकलाल श्रेष्ठज्यू लगायत मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिगण र यस सहकारीसँग सम्बन्धित कार्य समितिका साथीहरू र विभिन्न ठाउँबाट आजको यस कार्यक्रम सफल पार्न, आफ्नो संस्थाको साधारण सभा सफल पार्नको लागि उपस्थित तपाई सम्पूर्ण आदरणीय महानुभावहरू।
जिल्लाको मध्यबिन्दु नगरपालिका अन्तर्गत नव प्रतिभा बचत तथा ऋण सहकारी संस्थाको 20औं वार्षिक साधारण सभाका अध्यक्ष एवं संस्थाका अध्यक्ष चन्द्रमणि खरेलज्यू, कार्यक्रमका प्रमुख अतिथि नवलपुर क्षेत्र नम्बर 2 का माननीय सदस्य तिलक महतज्यू, विशिष्ट अतिथिमा नवलपुर जिल्ला प्रदेश नम्बर 4 का माननीय विष्णु लामिछाने, माननीय जनकलाल श्रेष्ठज्यू लगायत मञ्चमा आसीन अतिथि महानुभावहरू लगायत राष्ट्रसेवक मित्रहरू, यो सहकारी संस्थामा रहनुभएका कर्मचारी मित्र साथीहरू र आज यो वार्षिक साधारण सभामा यो संस्थाबाट आफूले ऋण कर्जा लिएर आफ्नो व्यवसायलाई सबैभन्दा राम्रो उत्कृष्ट र आय स्रोतको एउटा राम्रो माध्यम बनाउने व्यक्तित्व सम्मानित हुनुभयो, उहाँहरूको निम्ति पनि म सम्झन चाहे। र यो 12वटै ब्रान्चबाट आउनुभएका आमा दिदीबहिनीहरू।
सभाका माननीय सांसद रोशन बहादुर गाहाज्यू, जनकलाल श्रेष्ठज्यू, विष्णु प्रसाद लामिछानेज्यू र यो मध्यबिन्दु नगरपालिकाका कार्यकारी अधिकृतज्यू र युवा स्वरोजगार केन्द्रका राष्ट्रिय कार्यक्रम सञ्चालक मेरा अनन्य मित्र र यो संस्थालाई यो कार्यक्रममा 21 गते मतदानबाट हामीलाई 5 वर्षको निम्ति जनता र नयाँ नवलपुर बनाउनको निम्ति जिम्मेवारी तपाईहरूले सुम्पिनुभयो। हामी चारैजना प्रदेश र प्रतिनिधि सभाका सदस्यहरूलाई यो कार्यक्रमको आयोजना गरेर यहाँको यो गरुङ्गो आतिथ्यता दिलाउनुहुने संस्थाका अध्यक्ष, समितिका सबै सदस्यहरू प्रति म सबै अतिथिहरूको तर्फबाट, नवलपुरका जनप्रतिनिधिहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो पुसको महिना चिसो धेरै छ, तपाईहरू टाढा टाढा जानु छ। अहिलेसम्म यहाँ यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न बसिरहनु भएको छ। कलाकार बहिनीहरूले हामीलाई नृत्यबाट पनि मनोरञ्जन गराउनु भयो र अब म अन्तिम वक्ताको रूपमा तपाईहरूलाई शुभकामना दिन उपस्थित भइरहँदा 20 वर्ष अगाडि झन्डै 10,000 यसको रकम र 27 जना सेयर सदस्यहरूले स्थापना गरेको यो संस्था आज हाम्रो देशको झन्डै तीनवटा प्रदेशमा, प्रदेश नम्बर 3, प्रदेश नम्बर 5, प्रदेश नम्बर 4 र धेरै जिल्लाहरूमा यसका उपशाखाहरू समेत सञ्चालन गरेर आज यहाँसम्म 25,000 सेयर सदस्यका हजारौं यसका परिवारका सदस्यहरूलाई सेवा प्रदान गर्दै आएको छ। मैले अध्यक्षता गरिरहनुभएका खरेलजीलाई सोधेँ, 25,000 भित्र कति महिला हुनुहुन्छ? आज झन्डै 90% यहाँ महिला दिदीबहिनीहरूको सहभागिता देखेँ र सयौंको संख्यामा यो संस्थाले सम्मान गर्यो ज्येष्ठ नागरिकहरूलाई, अपाङ्ग दिदीबहिनी दाजुभाइहरूलाई, एकल महिलाहरूलाई। त्यसै गरी संस्थाको प्रगतिको निम्ति आफ्नो क्रियाशीलतामा निपुणता हासिल गर्ने विज्ञ व्यक्तित्वहरूलाई, सबै सम्मानित व्यक्तित्वलाई म प्रतिनिधि सभाको तर्फबाट, सबै अतिथि मित्रहरूको तर्फबाट सम्मान गर्न चाहन्छु। सम्मान भन्ने शब्द साह्रै गरुङ्गो हुन्छ, त्यसलाई पैसामा, वस्तुमा त्यसलाई रूपान्तरण गर्न सकिँदैन। 2 वर्ष अगाडि हाम्रो देशमा भूकम्पले धेरै जनजनको क्षति पुर्याएको थियो। गोर्खाको बस्तीमा घर भत्किएका थिए। भत्किएका घरभित्रबाट मृत्यु भएको आफ्नो परिवारको शव निकाल्न पाइरहेका थिएनन्। शरीरमा लाउने कपडा बाहेक अरू केही थिएन। बेलायती महारानीका नाति नेपाल आए र भूकम्प भएको क्षेत्रमा हिँड्न तिनी अध्ययन गर्न पुगे। अध्ययनको सन्दर्भमा त्यो पीडित बस्तीका नागरिकहरूले असुराको फुलको माला लिएर जुन सम्मान गरे र उनीले आफ्नो भ्रमणलाई झन्डै एक हप्ता लम्बाएर उनीले भने, नेपालीहरू मनका वचनका धनी हुन्छन्, इमान्दारिताका धनी हुन्छन्, त्यसकारण मैले एक हप्ता यहाँको भ्रमण लम्बाएँ। 150 रुपियाँ टाका बङ्गलादेशको मुद्राको नाम हो। उहाँले 150 रुपियाँ औषधि किन्ने पैसा पाउनु भएन। सडकमा छोराको निम्ति उहाँले कसैसँग भिख माग्दै हुनुहुन्थ्यो, चन्दा पनि होइन, पैसा माग्दै हिँड्नुहुन्थ्यो कि 150 रुपियाँ पैसा नहुँदा आफ्नो छोरा बाँच्न सक्दैन थियो। आँखाभरि आँसु बगाउँदै उहाँले जहाँ पैसा माग्दै हात फिजा।
प्रमुख अतिथिज्यूहरूले बोलेका वचनहरू 25,000 सदस्य प्लस 25,000 सदस्यको घर परिवार समेत गर्दा 1 लाख सदस्यको माझ पुगेको हुँदा बोलेका कुराहरू प्रतिबद्धहरू पूर्ण गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै आउनुभएका सम्पूर्ण अतिथिगणहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा संस्थाले गरेका कुराहरू संस्थालाई आवश्यक परेका बेलामा पनि निमन्त्रणा गर्दा केही कुराहरू सोद्धा बुझ्दा आएर सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यो खुला सत्र यही अन्त्य भएको घोषणा गर्दै फेरि हामी प्रतिवेदनप्रति छलफल गर्ने वचनबद्धता गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, जय सहकारी।